दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म बिभु श्रेष्ठ। आजको प्राइम संवादमा हामी प्रतिनिधि सभा निर्वाचनपछि राष्ट्रिय दल बन्न सफल भएको श्रम संस्कृति पार्टी र श्रम संस्कृति पार्टी श्रम गरेर देश निर्माण हुन्छ, श्रममै ताकत छ भनेर जनता माझ गएर प्रतिनिधि सभा निर्वाचनमा अहिले 7 जना सदस्य सहित प्रतिनिधित्व गरिरहेको छ। तर अहिले सदनमा श्रम संस्कृति पार्टीको प्रस्तुति श्रमबाट देश निर्माण बन्छ भन्ने नारासहित आएको पार्टी अहिले श्रमभन्दा पनि गहबडी चुट्न थाल्यो भन्ने खालको एउटा चर्चा र आरोपहरू लागिरहेको छ। खास के हो, श्रम संस्कृति पार्टी ट्र्याकमै छ, संसदीय मर्यादा अनुसार चलिरहेको छ कि छैन? संसदलाई बन्धक बनाउनको लागि श्रम संस्कृति पार्टी पनि एउटा तत्त्व बनिरहेको छ भन्ने आरोप पनि चलिरहेको छ। यसैको जवाफ आज खोज्ने प्रयास गर्नेछौँ र यो जवाफको निम्ति आज मेरो पाहुना हुनुहुन्छ श्रम संस्कृति पार्टीको तर्फबाट सांसद बन्नुभएका पूर्णबहादुर लिम्बू, पूर्णप्रसाद लिम्बु सर, स्वागत छ।
पूर्णप्रसाद लिम्बु। हस्, धन्यवाद धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ, ठिक छ।
अब मैले इन्ट्रोडक्सनमै बताएँ, श्रमबाट नै देश निर्माण हुन्छ, श्रम नै ताकत हो देश निर्माणको, देश विकासको भन्ने नारासहित तपाईँहरू चुनावमा होमिनुभयो र हर्कराज राई साम्पाङ, हर्क साम्पाङको अनुहारबाट तपाईँहरू परिचित हुनुभयो भनौँ न। अहिलेको लागि त पार्टी भर्खर निर्माणको अवस्थामा छ।
सही हो।
संसदमा तपाईँहरू 7 जना सदस्यसहित अहिले प्रतिनिधित्व गर्नुभएको छ, राष्ट्रिय दल बन्नुभएको छ। कति घागडान घागडान पार्टीहरू राष्ट्रिय दल बन्न नसकेको अवस्थामा तपाईँहरू राष्ट्रिय दल बनेर देखाउनु भएको छ, एउटा सफलता हो। यो सफलताको भनौँ, यो सफलताको प्राप्तिलाई चाहिँ छायामा पारियो भन्ने आरोप आउन थाल्यो क्या, जुन हिसाबको तपाईँहरूको प्रस्तुति प्रतिनिधि सभामा देखिँदैछ। हरेक दिन विरोध, विरोधका लागि विरोध जस्ता, खास केही पनि एजेन्डा नदेखिएको जस्तो, खालि नियमापत्ति जनाउने तर खास राष्ट्रिय विकासको योजनामा ठोस आफ्ना कुराहरू राख्न नसकेको भन्ने आरोप छ। तपाईँ के भन्नुहुन्छ यसमा?
होइन, त्यस्तो होइन। अब लोकतन्त्रमा अब के अरे डिस्कसनहरू, वाद विवाद आदि त भइरहेको छ। हामी के कोसिस गर्दैछौँ भने हामी दुधलाई मही बनाएर त्यसलाई राम्रो मन्थन गरेर घिउ निकाल्ने कोसिस गर्दैछौँ हामी है। भनेपछि राम्रो होस् भनेर, अहिलेको नेतृत्वले चाहिँ सक्सेस होस् भनेर चाहिँ हामीले उहाँलाई एउटा मात्रै देख्दाखेरि चाहिँ अब त्यस्तो देखिन्छ होइन, मतलब न्यु खोजेको भन्छ नि त होइन, सिम्पल भाषामा त्यस्तो होइन। त्यसलाई चाहिँ हामीले अब उहाँलाई कुनै कुराहरूलाई सावधान गर्न खोज्दैछौँ, राम्रो होस् भनेर हाम्रो मेन उद्देश्य भनेको नै त्यही नै हो।
राम्रो हुनको लागि सावधानी स्वरूप आफ्ना कुराहरू राखिरहेको भनिराख्दाखेरि तपाईँहरूले एउटा उठाउनु भएको विषय जोडतोडको साथमा प्रधानमन्त्री बालेन्द्र शाहले जेठ 25 गते हो सायद कि कति गते हो,
हजुर, 17मा होला के कति त्यही।
जेठ 17मा रोस्ट्रममा उभिएर तपाईँहरूकै सांसद आरएन राईले उठाएको प्रश्नको जवाब दिने क्रममा चाहिँ भारतले मात्रै होइन नेपालले पनि भारतको विभिन्न स्थानमा जग्गा भूमि मिचेको छ भन्ने मैले थाहा पाएँ भन्ने विषयमा तपाईँहरूले सदन बारम्बार आफ्नो विचार राख्नुभएको छ अथवा त्यो विषयमा आफ्नो विरोध जनाइरहनु भएको छ होइन? त्योभन्दा बाहेक अब त्यसैमा अड्किएर बस्ने कि सदनलाई अलिकति रचनात्मक बनाउने, जुन रचनात्मक श्रम संस्कृति पार्टीबाट देशभरिका जनताले अपेक्षा गरेका थिए त्यो देख्न सकेन भन्ने यतिखेर आरोप आइरहेको छ, तपाईँहरूले पनि सुन्नुभएको होला। यो सीमा विवादकै विषयमा अड्किराख्ने।
नै त्यस्तो पनि होइन। देश सबभन्दा ठुलो कुरा हो होइन, देशभन्दा ठुलो कुराहरू केही पनि छैन, अरू कुराहरू त अब पछि आउँदै जाने क्रमको कुराहरू हो। अनि त्यो इस्युमा चाहिँ प्रधानमन्त्रीज्यूले त्यो कुरा सच्याउनुपर्छ भन्ने कुरो हो हाम्रो। माफ नै माग्नुपर्छ भन्ने पनि छैन हाम्रो। त्यो जुन उहाँको अभिव्यक्ति दिनुभयो त्यसलाई सच्याउनुपर्छ भन्ने कुरा हो। त्यसलाई हामी कन्टिन्यू त्यो कुरालाई चाहिँ राख्छौँ। तर अरू कुरा त हामीले अब अहिले सदन सञ्चालन भइरहेछ, अरू कुरामा त हामीले अवरोध गरेका छैनौँ। हामीले सुकुम्बासीको कुराहरू ल्यायौँ, त्यो पनि हामीले एउटा व्यवस्थापनको कुराहरूलाई इस्यु बनाएर हामी निकालेका मात्रै हो। त्यस्तै हामीले त जनतालाई राम्रो होस् भन्ने कुराहरू त निकालेको छौँ प्रायः जस्तो, अरू कुरा त के निकालेको छौँ र हामीले?
होइन, जस्तो सीमा विवादको विषयमा प्रधानमन्त्री कति हठी छन् तपाईँहरूले देखिसक्नुभयो, तपाईँहरूको अध्यक्ष पनि हठी हुनुहुन्छ, उहाँ स्वयंले भन्नुहुन्छ संसदमा दुईजना बदमास विद्यार्थीहरू छन्, ती दुईजना बदमास विद्यार्थी मध्येबाट एकजना प्रधानमन्त्री बालेन्द्र शाह, एकजना म हुँ भनिसकेपछि उहाँले स्वयं आफू म हठी छु है भनेर आफ्नो स्वघोषणा गरिसक्नु भएको अवस्थामा अब संसदमा यस्तै मात्रै प्रस्तुति गरिराख्ने त भने क्या, रचनात्मक अरू केही पनि नीतिगत रूपमा राष्ट्र विकासको रूपमा अरू केही पनि योजना तपाईँहरूले अगाडि सारेको देखिएन क्या। विरोधका लागि विरोध गरेको जस्तो मात्रै देखियो। जुन तपाईँले बताउनुभयो सुकुम्बासी व्यवस्थापनको विषय र अर्को सीमा विवादमा बोलेको बालेन्द्र शाहले बोलेको त्यो अभिव्यक्ति सच्याउनु पर्यो भन्ने, तर आफ्नै तपाईँहरूको योजना चाहिँ के प्रस्तुत गराउनु भएको छ?
हजुर, होइन, हाम्रो योजनाहरू त सायद रिसेन्टली हजुरले यो अहिले जुन चाहिँ यो वर्षको कार्यक्रमहरू भनौँ न बजेट विनियोजन भइरहेको देख्नुभयो होला होइन। हाम्रो कुराहरू कति निक्लियो, हाम्रो श्रद्धेय अध्यक्षज्यूले गर्नुभएको कुराहरू यहाँले सुन्नुभयो कि भएन, त्यसमा धेरै कुराहरू आएछन् होइन, धेरै कुराहरू आएछन्। अब हामीले गरेको कुराहरू चाहिँ विशेष जनताको आधारभूत कुराहरूमा धेरै हामीले फोकस गरेका छौँ होइन, त्यो कुरा होस् भन्ने कुरा गरेका छौँ। अहिलेको अब डिजिटाइजेसनको कुराहरू गर्दै हुनुहुन्छ नयाँ गभर्मेन्टले, त्यो पनि राम्रो कुरा हो, तर त्यसको साथसाथै जनताको अति आधारभूत कुराहरू चाहिँ के छ त्यसमा चाहिँ हामीले धेरै फोकस गरे जस्तो लाग्छ हामीलाई। गर्दाखेरि राम्रै हुँदैछ अनि जति पनि डिस्कसनहरू भएको छ अहिले हाम्रो त्यो पोजिटिभ वेमा जाँदैछ, सायद यहाँले नोटिस गर्नुभयो होला। र भर्खर त अब सुरुवात हुँदैछ, यसको रिजल्ट हेर्नु बाँकी छ होइन। अहिले भर्खर अब बजेट विनियोजन भएको छ होइन, अब त्यसको कार्यान्वयन पक्ष कस्तो रहनेछ त्यो कुराहरू हेर्नु बाँकी छ। तर पनि जे हुँदैछ अहिले हामीले उहाँहरूलाई खबरदारी गर्दै राम्रो होस् भन्ने पक्षमा हामी अगाडि बढ्दैछौँ।
बजेट त हिजो पारित भयो हैन, बजेट हिजो पारित भयो।
हजुर,
बजेटसँग तपाईहरुको सहमति छ कि के छ?
होइन, सहमति भन्दा पनि त्यसमा भएका कुराहरू कमी कमजोरी के छ भन्ने कुराहरू चाहिँ हामीले औँल्याएका छौँ होइन। अनि त्यो कुरा
के के कुराहरू औल्याउनु भएको छ अलिकति बताइदिनुहोस् त फेरि हाम्रो दर्शकलाई।
अब विशेष हाम्रो डिफ्रेन्सेस भनेको कुरा चाहिँ के छ भने जस्तो अहिले डिजिटाइजेसन कुराहरू चाहिँ धेरै भएको छ नि त होइन, बजेट त्यसमा धेरै फोकस भएको छ। हामीले त्योभन्दा पनि अघि पनि मैले भने आधारभूत कुराहरू चाहिँ निडहरू चाहिँ विशेष सम्बोधन हुनुपर्छ भन्ने कुराहरू हो हाम्रो। जस्तो एउटा फर इक्जाम्पल गाउँघरमा हाम्रो अहिले पनि यहाँले देख्दै हुनुहुन्छ अथवा सुन्नुभयो होला, त्यो दूरदराजका गाउँहरूमा यो एक गाग्रो पानीको लागि 3 घन्टा कुर्नुपर्ने हिँड्नुपर्ने अवस्थाहरू छ होइन। अब स्कुलको कुराहरू भवन हेर्नुभयो भने स्कुलको भवनहरू जहीँ पनि 90% तपाईँले त्यहाँ गएर सोध्नुभयो भने त्यही कुराहरू उहाँहरूको माग हुन्छ, भवन भएन, खानेपानी भएन, अरू पुल भएन, बाटो भएन भन्ने कुरा। हुन त यसपालि आधारभूत जुन कुराहरूमा पनि बजेट विनियोजन राम्रै भएको छ होइन, तर पनि म फोकस चाहिँ त्यसमा हुनुपर्छ भन्ने कुरा हाम्रो एजेन्डा हो।
पूर्ण सर, एउटा बताइदिनुहोस् त, जस्तो दूरदराजमा अहिले पनि विद्यालय जानको लागि पहिला जस्तो त नहोला, तर अहिले पनि 1-1.5 घन्टा हिँड्नुपर्ने ठाउँहरू पनि अहिले पनि छन्।
हजुर, एक्ज्याक्टली, हजुर हजुर।
तर शिक्षामाथि सरकारले कर लगाएको छ, यो ठिकै हो?
अब यो प्राइभेट सेक्टरको चाहिँ यसमा चाहिँ मेरो अलिक डेप्थ नलेज छैन होइन, उहाँहरूकोले कसरी यो गर्नुभएको भन्ने कुरा। तर अब प्राइभेट सेक्टरको चाहिँ मलाई त्यस सम्बन्धी मैले राम्रो अध्ययन गरेको छुइनँ, तर मैले चाहिँ जति पनि अघि कुरा गर्दैछु दूरदराजको कुराहरूमा अब त्यसमा धेरै कुराहरू छ जुन अहिले नयाँ इनिसिएटिभ एउटा हाम्रो पहिला महावीर पुन्ज्यूले स्वास्थ्य मन्त्री सरी शिक्षा मन्त्री हुँदाखेरि उहाँले निकाल्नु भएको थियो जुन IT सम्बन्धीको कुराहरू होइन, प्रत्येक स्कुलमा एकजना IT instructor हुनुपर्छ अथवा त्यहाँ त्यसको पहुँच हुनुपर्छ भन्ने कुराहरू होइन, धेरै कुराहरू छ त्यहाँनिर। अब भनौँ न दूरदराजमा आवश्यकताहरू, त्यो कुराहरू चाहिँ फुलफिल होस् भन्ने चाहिँ हाम्रो कुरा हो होइन। त्यहाँ जस्तै एउटा घरमा एउटा रोजगारी होस् भन्ने कुराहरू, त्यहाँनिर स्थानीय एउटा फ्याक्ट्री होस् भन्ने कुराहरू, यस्ता बेसिक कुराहरूमा चाहिँ हामीले चाहिँ फोकस गरेका छौँ हाम्रो पार्टीले चाहिँ। तर अब त्यो कुरा पनि उहाँहरूले भन्नुभएको छ बिस्तारै हुँदै जान्छ, तर साथसाथै लानुपर्छ, एउटा कुरालाई मात्रै प्रायोरिटाइज गर्नु हुँदैन, साथसाथै जुन चाहिने कुरालाई चाहिँ पहिला गर्नु पर्यो भन्ने कुरा हो हाम्रो।
अब समग्रमा चाहिँ यो बजेटको बारेमा म अन्तिम प्रश्न सोध्छु, त्यसपछि तपाईँहरूको पार्टीको विषयमा कुराकानी गरौँला। समग्रमा यो बजेट आर्थिक वर्ष 83-84 को लागि जुन आएको छ, जुन हिजो पारित भएको छ, यो बजेटलाई श्रम संस्कृति पार्टीले कस्तो रूपमा लिएको छ? श्रम संस्कृति पार्टीको आधिकारिक धारणा के हो यो बजेटको बारेमा?
होइन, यो महत्त्वाकाङ्क्षी छ बजेट, सबैमा टच गर्नु खोजेको छ होइन, राम्रो राम्रो कुरा छ त्यो होइन, सबै सेक्टरलाई टच गर्नु खोजेको छ। तर कुरो के भने अब हेर्न बाँकी छ हामीले होइन, यसलाई चाहिँ कार्यान्वयन पक्ष कस्तो हुन्छ भन्ने कुरा हो। हामीले त्यसमा चाहिँ अलिक कसियसली हेरेका छौँ, यसलाई यसको के अरे इम्प्लिमेन्टेसन कसरी हुन्छ भन्ने कुरा त्यो आगौँ। अब त्यसको हामीले त्यसको चाहिँ भनौँ न एउटा फिडब्याक चाहिँ अब नेक्स्ट इयर होला।
नेक्स्ट इयर।
हजुर
अहिलेलाई यसले सबै ठाउँलाई छुने प्रयास गरेको छ, तर पनि महत्त्वाकांक्षी छ।
हजुर हजुर हजुर, लागू कसरी हुन्छ भन्ने कुरा चाहिँ हामीले हेर्नु भयो जान्छ।
लागू कसरी हुन्छ, कार्यान्वयनमा कसरी जान्छ भन्ने कुरा वेट एन्ड सीकै पक्षमा तपाईँहरू हुनुहुन्छ।
वेट एन्ड सी। हजुर हजुर हजुर,
अहिले नै कडा रूपमा केही यसको प्रतिवाद गर्ने आदि इत्यादि भन्ने तपाईँहरूको होइन, हेरौँ के हुन्छ भन्नेमा हुनुहुन्छ।
हामीले गरेका छैन। हजुर हजुर, गरेका छैन, हेरौँ। हजुर हजुर हजुर,
खैर ल ठिकै छ। अब पछिल्लो घटनाक्रम तपाईँहरूले पनि सुन्नुभएको होला। प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयका सदस्यहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीहरूलाई करिब करिब 9 घन्टा थुनामै जस्तो राखेर फलानु फलानु फलानुलाई कारवाही गर, पक्राउ पुर्जी नै जारी गर भनेर टर्चर दिएको, जबकि अख्तियार दुरुपयोग अनुसन्धान आयोग सरकारको अधीनमा होइन, बरु सरकारलाई नै हेर्ने निकाय हो। यो घटना त तपाईँले सुन्नुभयो हो।
मैले हिजो मात्रै सुनेको थिएँ। हजुर,
एक्ज्याक्टली यो रवैयाप्रति चाहिँ तपाईँहरूको धारणा अथवा तपाईँको धारणा के हो?
अब यस्तो हो, हामी चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने यदि अब दोषी छ भने दोषी मान्छेलाई चाहिँ हामीले पक्का कारबाही स्ट्रिक्ट गर्नै पर्छ। अब पहिला दोषी छुट्याउनु पर्यो, दोषी हुनु के भने
होइन, यो तरिका यो प्रक्रियामाथि जुन हिसाबले उनका सचिवालयका कर्मचारीहरूले अख्तियार दुरुपयोग अनुसन्धान जस्तो एउटा संवैधानिक आयोगका कर्मचारीलाई बोलाएर यसो गर उसो गर भनेर निर्देशन दिइरहेका छन् भन्ने खालको चर्चा चल्न थाल्यो।
अब यो अहिले अब सुनिया छ होइन, तर त्यो एउटा विधि प्रक्रिया होला जुनै चिजको पनि होइन।
यसमा चाहिँ के छ भने
तर अब यसरी जुन सुनेको छौँ त्यो सत्य हो भने त्यो चाहिँ ठिक होइन होइन। तर यसलाई चाहिँ अब जे कुराको पनि विधि प्रक्रिया हुन्छ नि, प्रोसिजर हुन्छ नि, प्रोसिजरमा त जानु पर्यो, हाम्रो धारणा त्यो
यो विषयलाई तपाईँहरूले सदनमा उठाउनुहुन्छ कि उठाउनुहुन्न? के छ? यसरी त राज्य सञ्चालन हुन सक्छ? कर्मचारीलाई नै बोलाएर थर्काएर हुर्मत लिएर राज्य सञ्चालन गर्न सकिन्छ?
होइन। हामीले भर्खर सुनेका छौँ, आज मात्रै मेरो नलेजमा पनि आयो त्यो कुराहरू, भनौँ न हिजो सुनेको थियौँ। तर अब यसलाई हामी स्टडी गर्छौँ होइन, तथ्य के हो भन्ने कुरा होइन। त्यस पछाडि उठाउने कुरा छ भने हामी उठाउँछौँ सदनमा, तर स्टडी गर्छौँ हामीले सत्य तथ्य के हो भन्ने कुरा। हजुर, कति कुराहरू चाहिँ हामीले मिडियामा देखेको कुराहरू त्यो वास्तविकतामा हुँदैन होइन, धेरै कुराहरू एक्जाजुरेसन पनि हुनसक्छ होइन। तर यसलाई चाहिँ सत्य तथ्य कुरा के हो भन्ने कुरा हामीले थाहा पाएपछि हामी अवश्य पनि उठाउँछौँ।
यदि यसो गरिएको रहेछ भने त्यो गलत हो।
त्यो त गलत हो, हजुर गलत हो। प्रोसिजरमा जानुपर्छ, जे कुरा पनि त्यहाँ हुन्छ नि त होइन, तौर तरिका नीति नियमहरू हुन्छ, त्यसमा जानुपर्छ भन्ने कुरा।
अब गृहमन्त्री सुदन गुरुङको विषयमा तपाईँहरूको आधिकारिक धारणा के हो? यद्यपि तपाईँहरूको अध्यक्षले सदनमा त्यो विषय त बोलिसक्नु भएको छ, आधिकारिक रूपमा श्रम संस्कृति पार्टीको धारणा के हो? जुन हिसाबले सुदन गुरुङमाथि सम्पत्तिको प्रश्न उठ्यो, त्यसको छानबिन भयो भनियो, त्यो छानबिन प्रतिवेदन सरकारलाई जुन दिन बुझाइयो त्यो दिन सरकारको प्रवक्ताले अब सरकारले यो प्रतिवेदन अध्ययन गर्छ, त्यसपछि के हुन्छ उहाँलाई बहाली गर्ने नगर्ने भनेर भनेको 2-4 घन्टा नबित्दै सुदन गुरुङ फेरि गृहमन्त्रीमा नियुक्त हुनुभयो। तपाईँहरूको धारणा के हो यसमा? टिप्पणी के हो?
अब हामीले त संसदीय छलफल हुनुपर्छ भन्ने कुरा एउटा हामीले पहिला हाम्रो कुरो थियो होइन, अब अहिले पनि अरू कुराहरूमा पनि त्यो आइरहेको छ। तर उहाँ अब भइ त हाल्नुभयो, उहाँहरू के अरे मेजोरिटीमा हुनुहुन्छ, ल्याइ त हाल्नुभयो। अब जे भयो भयो, अब हामीले त्यसमा भनेर पनि हामीले त कुरा उठाउने त हो, तर रिजल्ट त आइ त हाल्यो।
यो रिजल्टप्रति चाहिँ तपाईँहरूको धारणा के हो भनेको आउन त आइसक्यो,
रिजल्ट हजुर, अब रिजल्ट आयो होइन। अब त्यही त हाम्रो कतिपय कुराहरू यस्तै भइरहेछ कि हामीले आर्ग्यु गर्ने, तर त्यसलाई चाहिँ फेरि अब मेजोरिटीले नजरअन्दाज हुने भइरहेको छ।
नजरअन्दाज हुने।
अब यसलाई हामीले अघिको कुरा पनि त्यही नै हो, हामीले जुन चाहिँ कुरा प्रधानमन्त्रीज्यूलाई हामीले कुरा राखेको थियौँ त्यो कुरा पनि त अहिले अब हामीले त कुरा उठाइरहेको छौँ, तर भएको त छैन होइन। अब अहिले मेजोरिटी एउटा गभर्मेन्टले चाहिँ अब त्यस्तो नगर्नुपर्ने हो हाम्रो धारणा, सायद जेनरल पब्लिकको पनि त्यही होला होइन। तर पनि अब त्यो सुनिएको छैन होइन, त्यो भएन। अब अहिले रिजल्ट त आयो, अघि भनिहालेँ उहाँ भइहाल्नुभयो। अब हामी उहाँलाई शुभकामना छ, राम्रो काम गर्नुहोस् भन्छु।
तपाईँहरूलाई यस्तो लागिरहेको छ कि छैन? 7 जना सङ्ख्या तपाईँहरूको, 182 सङ्ख्या उहाँहरूको, सङ्ख्याले प्रतिनिधि सभामा चाहिँ निकै ठुलो भूमिका खेल्दो रहेछ भन्ने कुरा अब आभास हुन थाल्यो, जो तपाईँहरूको यो पहिलो संसदीय अभ्यास हो।
होइन, पहिला पनि थाहा थियो त्यो कुरो, तर आफैले भोगेका चाहिँ थिएनौँ हामीले, तर अहिले महसुस भइरहेछ।
तर आफैले यसरी कमजोर महसुस हुँदो रहेछ,
होइन, कमजोर त होइन, अब के भने कुरा उठाउनु पाइयो, कुरा गर्नु पाइयो, डिस्कस गर्नु पाइयो, तर कुरा चाहिँ के भने अब आफूले भनेको कुराहरूको चाहिँ त्यसको रिजल्ट चाहिँ निकाल्न नसक्दाखेरि चाहिँ अब त्यो कुरा चाहिँ अलिकति कस्तो लाग्छ भने मेजोरिटी नै चाहिने रहेछ भन्ने एउटा फिल चाहिँ हुन्छ कहिले।
तर त्यसको निरोकेल निकाल्ने
हजुर,
अथवा सङ्ख्यामा अलिक दमदार चाहिँ बन्नुपर्ने रहेछ भन्ने चाहिँ लाग्दो रहेछ।
बन्नुपर्ने रहेछ, हजुर, लाग्दो रहेछ। हजुर,
त्यो हिसाबले कमजोर महसुस चाहिँ हुँदो रहेछ। जतिसुकै त्यहाँ विषय उठाए पनि आखिर हुने केही त होइन।
अनि त्यस्तो पनि होइन, त्यस्तो होइन, तर हामीलाई के गर्व लाग्छ भने हामीले सही कुरा उठाएको छौँ भन्ने कुरा लाग्छ होइन।
ए
जहाँसम्म त्यो कुरा उठाउनु, त्यो कुरा पब्लिकमा जानु पनि त ठुलो कुरा हो नि, त्यो हुनैपर्छ भन्ने पनि भन्दा पनि पब्लिकले त त्यसलाई त हेरिरहेछ नि त, आफ्नो हिसाबले पब्लिकले हेरिरहेछ, त्यो कुरा मूल्याङ्कन गरिरहेछ हो।
आफ्नो हिसाबले मूल्याङ्कन पब्लिकले त गरिरहेको छ, भलै सङ्ख्याले भित्र जतिसुकै।
अनि कुन राइट हो कुन रङ हो भन्ने कुरो त पब्लिकले पनि त हेरिरहेछ नि त। त्यो हिसाबले गर्दाखेरि हामीलाई पनि खुसी नै लाग्छ, हाम्रो कुरा राख्नु पायो, एटलिस्ट हाम्रो कुरा भए पनि नभए पनि हामीले राख्यौँ, मेबी योपल्ट नभए पनि अर्कोपल्ट होला, त्यो हिसाबले छ हामीले आफ्नो कुरा राख्दैछौँ
पूर्ण सर, अब फेरि प्रश्न उही, प्रधानमन्त्री बालेन्द्र शाहले सीमा सम्बन्धी बोलेको अभिव्यक्ति यदि सच्याएनन् भने के हुन्छ? श्रम संस्कृति पार्टीले के गर्छ?
है। हाम्रो कन्टिन्यू हाम्रो आपत्ति रहिरहन्छ, अब उहाँले जहिलेसम्म सच्याउनु हुन हामी गरिराख्छौँ, त्यही नै हो,
आपत्ति उठ्ने, आपत्ति जनाइराख्ने
जनाइराख्ने, हाम्रो रिक्वेस्ट राखिराख्ने गरिराख्छौँ।
5 वर्ष
अब 5 वर्ष त भने समयले बताउने कुरा हो, तर हामी गरिराख्छौँ अहिलेसम्म चाहिँ कन्टिन्युस। उहाँहरूले पनि त माइन्ड चेन्ज होला, सायद आउनु होला, त्यो कुरा हेर्नु बाँकी हुन्छ।
भएन भने 5 वर्ष तपाईँहरू आपत्ति जनाइराख्नुहुन्छ।
हामी गरिराख्छौँ,
यो विषयमा चाहिँ हरेक दिन उठ्ने नै
हजुर, गरिराख्छौँ। अहिलेको हाम्रो प्लान चाहिँ त्यही नै छ, हजुर, हामी गरिराख्ने।
ए प्लान यही छ। ल, अब पार्टीको आन्तरिक जीवनको कुराकानी गरौँ। पार्टीको आन्तरिक जीवन हुन त यो छोटो समय हो, धेरै यसमा टीका टिप्पणी गरिहाल्नुपर्ने आवश्यकता होला नहोला त्यो तपाईँहरूले पनि मूल्याङ्कन गरिरहनु भएको होला।
हजुर हजुर,
तर पार्टी चाहिँ पार्टी अध्यक्ष हर्कराज राई हर्क साम्पाङको स्वेच्छाचारितामा चलिरहेको छ, उहाँको एकल निर्णयमा चलिरहेको छ भन्ने खालको आरोप चर्चाहरू चल्न थाल्यो। तपाईँको टिप्पणी के छ यसमा?
न त्यस्तो अहिले नै भयो जस्तो मलाई लाग्दैन।
किन भन्दाखेरि हालसालै मैले एउटा अन्तर्वार्ता उहाँको हेरेको थिएँ, मेयर सम्बन्धी खै कसको के नाम सिफारिस गर्ने कुरामा पत्रकारले गर्ने हो त, अध्यक्षले गर्ने त हो नि, मैले गर्ने त हो नि, यसमा किन अरूलाई धेरै चासो भन्ने खालको जवाब दिनुभएको मैले देखेँ।
होइन, त्योभन्दा पनि के भने यो कुनै पनि जनप्रतिनिधिहरूलाई अब उहाँलाई एउटा सेलेक्सन गर्ने विषयमा चाहिँ के भने विशेष गरेर त पब्लिकको ओपिनियन पनि बुझ्नु पऱ्यो होइन। पब्लिकको ओपिनियन को प्रति छ होइन, अनि को चाहिँ एउटा सच्चा प्रतिनिधि बन्नु सक्छ अथवा को कुन चाहिँ प्रतिनिधि आउँदाखेरि चाहिँ बेनिफिट हुन्छ, सबैलाई राम्रो हुन्छ भने, उपयुक्त हुन्छ भन्ने कुरा एउटा त्यो हिसाबले पनि हेर्नुहुन्छ।
उपयुक्त पात्र को हुन्छ?
अनि हाम्रो अध्यक्षज्यूले जहिले पनि प्रतिनिधिहरूलाई सेलेक्सन गर्दा त्यो तरिकाले नै हेर्नुहुन्छ। तपाईँले समानुपातिक पनि हेर्नुभयो भने त्यो तरिकाले भएको छ हाम्रो होइन र, त्यसमा पनि विवाद धेरै भएको थियो। त्यसले गर्दाखेरि त्यो एउटा उहाँको एकल निर्णय भयो भन्ने चाहिँ होइन, त्यो होइन।
जस्तो पार्टी त अहिले बन्ने प्रक्रियामा छ यो भन्न तपाईँहरूलाई छुट जस्तो देखिएला अहिले होइन, तर पार्टी त एउटा सिस्टममा, एउटा प्रक्रियामा, एउटा विधिमा चल्नुपर्छ होला।
त्यो
उसको हाँगाबिँगा हुन्छ होला, विभिन्न समितिहरू हुन्छ होला, त्यो समितिबाट छलफल भएर अनुमोदित हुनुपर्ने होला होइन? कि अध्यक्षले अहिले पनि पार्टी बनिरहेको छ, उहाँले सही नै निर्णय लिनुहुन्छ भनेर त्यसरी छोडिदिइराख्न मिल्ने हुन्छ कि के हुन्छ?
नै
हुन त फेरि यो हामीलाई व्यक्तिगत रूपमा मतलब हुनुपर्ने कुरा होइन, तपाईँहरूको पार्टीको आन्तरिक कुरा, त्यही पनि विधि र विधानको लोकतन्त्रको कुरा हुन्छ नि त पार्टीमा।
होइन, त्यो छ। तर के भने अघि पनि हजुरले टच गर्नुभयो, हामी यो इनिसियल फेजमा छौँ होइन। कति कुराहरू चाहिँ हामी सबै ठाउँमा पुग्न सकेका छैनौँ अहिले, हामीले त्यसलाई विस्तार गर्दैछौँ, त्यो कामहरू हुँदैछ हाम्रो। गर्दा यत्रो 35-36 वर्ष लगाएर गर्नु के अरे एक्सपिरियन्स गर्नुभएको राजनीतिक दलहरूमा पनि स्टिल त्यो समस्या काहीँ काहीँ देखिन्छ भनेदेखि हामी त भर्खर बामी सर्दैछौँ। त्यसले गर्दाखेरि कतिपय ठाउँमा चाहिँ अब जति पनि एक्सपेक्ट गर्नुभएको छ, भनौँ न जनताले एक्सपेक्ट गर्नुभएको छ, त्यो कुराहरू सायद नहोला, कमी कमजोरी होला। त्यो चाहिँ किनभने हामी इनिसियल फेजमा छौँ अहिले, त्यसलाई हामी गर्ने प्रयत्नमा छौँ। तर हाम्रो मेन उद्देश्य भनेको चाहिँ जसरी बेस्ट हुन्छ, जसरी राम्रो हुन्छ, जुन लिडर राम्रो आउनु के अरे हुन्छ अब जनताको लागि, उहाँलाई नै हामीले चाहिँ भर्सक सबैलाई त्यो राम्रो होस् भन्ने हिसाबले नै हामीले त्यो लिडरको सेलेक्सन चाहिँ त्यसरी हाम्रो अध्यक्षज्यूले गर्दै हुनुहुन्छ।
तर सार्वजनिक अभिव्यक्तिहरू हर्क साम्पाङको सुन्दाखेरि अलि कडा खालको, अलि एकोहोरो खालको, अलि मैमत्ता खालको, मै हुँ भन्ने खालको जस्तो सुनिन्छ सुनिँदाखेरि है कहिलेकाहीँ। हुन त फेरि त्यो कसै कसैको बानी हुन्छ, मनमा त्यो नहुन सक्छ, कसैको बोली ठाडो सुनिन सक्छ, त्यो हिसाबले पनि होला। तपाईँहरूलाई चाहिँ त्यो अनुभव हुन्छ कि हुँदैन, कि अलिकति केही सुधार्नुपर्ने आवश्यकता छ कि छैन, के सल्लाह दिनुहुन्छ?
होइन, मेन कुरा चाहिँ के भने उहाँले सत्य बोल्नुहुन्छ, कति कति कुराहरू चाहिँ सत्य कुराहरू चाहिँ तितो हुन्छ होइन। अब अरू कुराहरू जेनरल पब्लिकहरूको ओपिनियनहरू पनि हामीले हेर्छौँ होइन। सामाजिक सञ्जालमा यो कुराहरू हजुरले भन्नुभएको कुराहरू कति कुराहरू चाहिँ यस्तो कुरा चाहिँ नभनिदिनु भएको हुन्थ्यो भन्ने कुराहरू हामीले देखिरहेछौँ होइन। तर कति कुरा
ए त्यस्तो लाग्छ, कतिपय कुरा चाहिँ नबोल्दै हुन्थ्यो अध्यक्षज्यूले भन्ने जस्तो चाहिँ लाग्छ?
होइन त्यो होइन देखेको छौँ हामीले, त्यो होइन त्यो देखेको छौँ हामीले होइन, मतलब हुन्छ नि त्यहाँ उहाँहरू कमेन्ट्सहरूमा हामीले देख्छौँ।
ए ए अँ
तर वास्तवमा त्यो कुराहरू कति गहिरेर सोच्यो भने त्यो कुराहरू सत्य कुराहरू हुन्छ क्या। तर भनिहालेँ सत्य कुराहरू चाहिँ हामीलाई पच्दैन क्या, अनि त्यसलाई गहिरेर सोच्नु पऱ्यो क्या। तर हल्का मात्रै लिनु भएन, त्यो कुराले के भन्नु खोज्या हो भन्ने कुरा, उहाँहरूको स्ट्याटसले के भन्नु खोज्या हो त्यो कुराहरू, त्यो चाहिँ गहिरेर अलिकति बुझ्नुपर्ने हुन्छ कि। अहिले हाम्रोमा चाहिँ अब सामाजिक सञ्जालको कुरा त कुरै नगरौँ होइन, त्यहाँ अब विविध कुराहरू भइरहेछ होइन, त्यो कुन कुरा ठिक हो कुन कुरा बेठिक हो त्यो हेर्दै जानु भने तपाईँ आफै पनि कन्फ्युज हुनुहुन्छ। त्यसले गर्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने अहिलेसम्म मैले उहाँको प्रत्येक कुराहरू अब हेर्ने गर्छु होइन, स्ट्याटसहरू उहाँहरूले के लेख्नुहुन्छ, के कुरा बोल्नुहुन्छ, तर सत्य कुरा बोल्नुहुन्छ। अनि त्यो कुराहरू कति कुराहरू चाहिँ साबित पनि भइसकेको छ उहाँले होइन।
कहिलेकाहीँ शैली चाहिँ सच्याइदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
अनि त्यो चाहिँ अब एउटा इन्डिभिजुअल मान्छेको आफ्नो कस्तो छ होइन, आफ्नो भनौँ न हामी कसरी ब्रटअप भएको छौँ।
इन्डिभिजुअल भन्दा पनि अब उहाँ त सार्वजनिक व्यक्ति हुनुहुन्छ नि त, तपाईँहरू त सार्वजनिक व्यक्ति हो, त्यो कुराले त असर पार्छ नि त।
हजुर हो, हजुर,
अब उहाँलाई इन्डिभिजुअल व्यक्तिको रूपमा मात्रै हेर्न मिल्ला र?
मिल्दैन मिल्दैन। एउटा पब्लिक फिगर भएपछि पब्लिकको ओपिनियन पनि हेर्नुपर्ने हुन्छ। तर उहाँको अब स्वभाव नै त्यो किसिमको हाकाहाकी बोल्ने होइन, सत्य कुराहरू राख्ने, अब अलिक निडर प्रवृत्तिको हुनुहुन्छ, देशलाई अत्यन्तै माया गर्ने मान्छे हुनुहुन्छ, देशप्रतिको कुराहरू जहिले पनि गर्नुहुन्छ उहाँले होइन। त्यो हिसाबले गर्दाखेरि अब हामी त्यही त हामी प्रत्येक इन्डिभिजुअली फरक छौँ, आफ्नो आफ्नो सोच्ने क्यापासिटी पनि हाम्रो फरक फरक छ। त्यसले गर्दाखेरि मलाई चाहिँ त्यो एउटा मिसअन्डरस्ट्यान्डिङ हो जस्तो लाग्छ। हजुर।
पूर्ण सर, अब एउटा समाचार पछिल्लो समय बाहिरियो, अब चर्चामा आउन थाल्यो त्यो समाचार। तपाईँहरूको अध्यक्ष हर्क साम्पाङले एक हातले मोटर बाइक कुदाउनु भएको, त्यसपछि उहाँको एक्सिडेन्ट भइसकेपछि यसले सर्वत्र चर्चा पाएपछि उहाँले एक हातले चलाएको चाहिँ ट्राफिक नियम मिच्नुभयो भन्ने खालको चर्चा हुन थाल्यो। सदनमा पनि यो विषय उठ्यो होइन, उठ्यो नि। त्यसपछि उहाँको जुन ड्राइभिङ लाइसेन्स छ त्यो लाइसेन्स नै रिन्यू नभएको त धेरै वर्ष भएछ, उहाँ त लाइसेन्स बिनै हिँड्नु भएको रहेछ भन्ने समाचार त बाहिरियो। यसमाथि तपाईँको टिप्पणी के छ?
यो चाहिँ उहाँको एउटा इन्डिभिजुअल कुरा हो होइन। उहाँ त्यो पहिला कुरा त्यो एक हातले चलाएको विषयमा कुरा चाहिँ गरौँ होइन। अब त्यो कुन अवस्थामा थियो, कुन कन्डिसनमा थियो, कुन बेला थियो भन्ने कुरा।
त्यत्रो सडकमा र त्यो त ठुलो सडक, गाडीहरू कुद्ने सडकमा एक हातमा क्यामेरा एक हातले बाइक चलाएको त देखियो त, कुन अवस्था भन्दा पनि
हजुर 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 हजुर। त्यही त भने त्यो चाहिँ उहाँले नै जस्टिफाई गर्ने कुरा हो होइन। मैले त्यस विषयमा केही कुरा गरिनँ है। अनि लाइसेन्सको
विषयमा चाहिँ
बारेमा पनि मैले त्यो कुरालाई अहिले कमेन्ट गर्न चाहिनँ। किन चाहिनँ भने मैले देखेको छुइनँ। त्यो एउटा भनिहालेँ, मिडियामा आएको कुराहरू त मैले अब सबै विश्वासले हुँदैन।
ल ठिकै छ, मिडियामा आएका सबै कुरा विश्वास नगर्ने ठिक छ, त्यसलाई पनि रेस्पेक्ट गरियो तपाईँको उत्तरलाई। तर यदि मिडियामा आएको कुरा सही सत्य रहेछ भने चाहिँ
त्यो रहेछ भने चाहिँ उहाँले त रिन्यू गर्नु पर्यो लाइसेन्स।
अरू केही पनि टिप्पणी छैन।
हजुर, रिन्यू गर्नु पर्यो। अब त्यसको त्यो बिचमा अब यस्तो चाहिँ के कति कुराहरू
कानुनको यत्रो ठुलो पहरेदार हो भन्ने व्यक्तिले आफू नै त्यस्तो लाइसेन्स लिएर हिँड्नु, कानुनको बरखिलाफ गरेर अगाडि हिँड्नु, यो त गलत नजिर भयो नि फेरि।
होइन होइन, मेरो भनाइ के भने त्यो मलाई आशा छ त्यो भएको होइन, किनभने उहाँले हजुरले भन्नुभयो नि त, उहाँले त्यत्रो एउटा उहाँ त मेयर पनि एक्स मेयर पनि हुनुहुन्छ होइन, उहाँले त त्यो सम्बन्धित स्ट्रिक्टली उहाँले त पहिला पनि कति कुराहरू उहाँले ह्यान्डल गर्नुभयो होला, त्यो उहाँको त्यो भएको छैन मलाई जहाँसम्म लाग्छ त्यो, किनभने त्यो प्रुफ नभइन्जेलसम्म त हामीले त्यो कुरा हो भन्न सकिएन नि त होइन।
ए भनेपछि समाचार गलत हो।
होइन, गलत भन्नु खोजे होइन, निक्लियो होला, तर मैले त अब त्यो हो कि होइन भन्ने कुरा त आधिकारिक कुरा त निक्लेको छैन, मैले सोधेको छैन, मैले चाहिँ सोधेको छुइनँ, मैले समय पनि पाएको छुइनँ है, सोधेको छुइनँ।
सोध्नु भएको छैन तपाईँहरूले, यसो यसो आयो नि अध्यक्षज्यू भनेर?
तर प्रुफ हो भने त त्यो कुरा त अब हामी त जेनरल पब्लिकले मान्छ भने हामी त एउटा के अरे हामी त सेवक हौँ नि, हामीले पनि त्यो कुरा त मान्नु पऱ्यो नि त हजुर, त्यो त मान्नुपर्छ, रुल्स त मान्नुपर्छ सबैले।
अब सदनमा दुईजना बदमास, एउटा हर्कराज साम्पाङ, अर्को बालेन्द्र शाह। यी दुईमा अलि बढी बदमास चाहिँ को?
होइन, बदमास भन्नु मिलेन हजुर, होइन होइन बदमास भन्नु मिलेन, उहाँहरू आफ्नो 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 किसिमको आफ्नो आफ्नो के अरे आचरणको आफ्नो आफ्नो किसिमको लिडर हुनुहुन्छ उहाँहरूलाई होइन।
उहाँले नै भन्नुहुन्छ, तपाईँको अध्यक्षले भन्नुहुन्छ त?
अब जस्तो हाम्रो अध्यक्षज्यू बोल्नुहुन्छ होला, अब हाम्रो प्रधानमन्त्रीज्यू बोल्नुहुन्न होला, त्यो आफ्नो आफ्नो आचरणले पनि फरक बनाउने कुरा हो होइन, पर्सनालिटी होइन फरक छ
तर यी दुई मध्येबाट देशलाई आवश्यक पर्ने नेता चाहिँ को एउटा छान्नु पर्यो भने?
नै। यस्तो छ, आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो किसिमको हुनुहुन्छ उहाँहरू होइन। अब गर्दाखेरि एट the and चाहिँ के भने दुईजनै हाम्रो नेताहरूले चाहिँ देशको लागि गर्छु भनेर चाहिँ काम चाहिँ गर्दै हुनुहुन्छ, त्यो राम्रो पक्षको कुरा।
भनेपछि देशको लागि हर्क साम्पाङ र बालेन्द्र शाह दुवैको आवश्यकता छ।
यहाँ केही गर्छु भनेर चाहिँ आवश्यकता छ, गर्नुहुन्छ उहाँले, गर्छु आफ्नो आफ्नो क्षेत्रमा उहाँले ट्राई गरिरहनु भएको छ। अनि तर पर्सनालिटी फरक फरक छ उहाँहरूको होइन।
बालेन्द्र शाहले यदि केही गरी, अन्तिम प्रश्न, ल सरकारलाई सघाउनु पर्यो, सरकारमा मिसिनु पर्यो भनेर प्रस्ताव आयो भने के हुन्छ श्रम संस्कृति पार्टीको?
त्यो त अब हामीले जहिले पनि उहाँलाई सहयोग गर्दै आएको छौँ, राम्रो होस्, सक्सेस होस् भने त्यो चाहिँ अहिले अब हामीले हाम्रो श्रद्धेय अध्यक्षज्यूकै ओपिनियन लिनुपर्छ।
सरकारमै बसेर
त्यो आफ्नो ओपिनियन चाहिँ हामी सघाउनुपर्छ, अहिले चाहिँ जानु हुँदैन भन्ने कुरामा छौँ हामी चाहिँ।
तपाईँहरूको आफ्नो ओपिनियन के हो भने क्या? सरकारमा अहिले भित्र जान हुँदैन।
अहिले जानु हुँदैन, हामीले उहाँलाई सघाउनुपर्छ, सक्सेस गराउनुपर्छ भन्ने कुरा चाहिँ छ हाम्रो। हजुर,
ए, विरोधका लागि विरोध होइन।
विरोधको लागि विरोध होइन, उहाँले खबरदारी गर्नुपर्छ। अघि पनि भने एउटा इक्जाम्पल दिएँ मैले हजुर, मही पारेर चाहिँ हामीले घिउ निकाल्नुपर्छ, घिउ चाहिँ निक्लियोस्, नौनी घिउ चाहिँ निक्लियोस् भन्ने कुरा हो हाम्रो।
ए
त्यतिकैबाट फाटेर नजाओस् भन्ने कुरा हो।
हस्, ल मैले यो अन्तर्वार्ताभरि तपाईँको बोलीमा बडो इमान्दारिता देखेँ, बडो नम्रपन देखेँ, मलाई बडो खुसी लाग्यो। तपाईँहरूको कार्यकाल सफल बनोस्, श्रम संस्कृति पार्टी अझै फलोस् फुलोस्। हामीले बाहिर देखाए जस्तो अध्यक्षको एकलौटी नहोस्, तपाईँहरू सबैको विचारले श्रम संस्कृति पार्टी अझै माथि उठोस्। आगामी दिनको लागि धेरै शुभकामना। आइदिनु भयो, धन्यवाद।
समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई। Thank you.
दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।